अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेद्वार नै हुनुहुन्न, उम्मेद्वार हुनु
नेतृत्व आउँछ। कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न तपाईँहरू।
हामी चाहिँ त्यहाँसम्मको छलफल बहस, युवाहरूले जनताले के भन्छ, ल तिमीहरू दोस्रो तेस्रो पुस्ता आओ, त्यस्तो खालको वातावरण हामी त्यो, नत्र हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा अझ राम्रो व्यवस्था, अहिलेको भन्दा अझ राम्रो नेता, अहिलेको भन्दा अझ राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँ त्याग गर्न तयार छौँ। हिजो हामी युद्धमा ज्यान त्याग गर्न हिँडेका, त्यो बलिदानले गणतन्त्र सङ्घीयता अहिलेको अवस्था आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा आफ्ना ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बच्नुपर्छ, व्यवस्था बच्नुपर्छ, अझ सुधार जनता युवाहरूका चाहिँ भावना त्यसमा अभिव्यक्त हुनुपर्छ। यो हाम्रो सङ्कल्प हो, सबैको सङ्कल्प।
देशलाई, जगतलाई, समाजलाई, नागरिकका कुराहरूलाई बुझ्ने सम्बन्धमा कमरेड प्रचण्ड गतिशील हुनुहुन्छ भन्ने कुराको चाहिँ यो सङ्कल्प हो। यदि कमरेड प्रचण्ड नै तयार हुनुहुन्न थियो भने हामीले बहस मात्रै गरेर त्यस्तो एउटा विवादमा जान्थ्यो। उहाँ आफै तयार भएर विघटन गरेर आफ्नो पद, अध्यक्ष पद समेत छाड्नका लागि जे तयार हुनुभयो त्यो राम्रो कुरा भयो र म त्यसका लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
महाधिवेशनबाट चाहिँ अत्याधिक जेनजी उमेर समूहको युवाहरूलाई प्रवेश गराउने भन्ने छ। कतिको कसरी बाहिर जाने भन्ने कुरा अब विधिमा स्पष्ट आउला र म पनि भन्छु तिनवटै तपाईँको चाहिँ पुस्ता यहाँ मिसिनुपर्छ, एक भित्र तिन, तर अत्याधिक युवा हुनुपर्छ।
जेनजीको चाहिँ
अब चल्दैन यसरी कि रिटायर जीवनमा गल्फ खेल्नको निम्ति गल्फ क्लब बनाएको हुन्छ नि वृद्धहरूको, अब गल्फ खेल्ने क्लब जस्तो माओवादी चल्दैन, अब युवाहरूको पार्टी हुन्छ।
हजुर हजुर। उमेर हद पनि।
तिनटै उमेर समूहको हुन्छ र अत्याधिक युवा हुन्छ।
अध्यक्ष पद स्थगितै भइसक्यो। अब महाधिवेशनसम्म चाहिँ अध्यक्ष संयोजक हुनुहुन्छ, अरू सबै महाधिवेशन आयोजक समितिका सदस्य हुन्छन् र अहिले डे टु डेका अति आवश्यक निर्णयहरू गर्नका लागि सचिवालय बनाइनेछ। त्यो सचिवालय चाहिँ पदाधिकारीहरूको बन्नेछ।
उहाँ आवाज व्यक्त गर्नु उहाँहरूप्रतिको सम्मान हो र हामी अरू पार्टीहरूलाई पनि आफूलाई रूपान्तरित गर्नुहोस्, फेरि यो देशको स्वाधीनताको लागि सँगै काम गर्नु छ, त्यसै गरी लोकतन्त्रको लागि सँगै काम गर्नु छ। प्रतिस्पर्धा हामी आफ्नो ठाउँमा छ, देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेश एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। हामी हाम्रा कार्यकर्ताहरू समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा, न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ, एक आत्मालोचना गऱ्यो हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
पार्टीलाई विघटन गऱ्यौँ, केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा, युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हर्टली यो 2-3 महिना छलफल गर्छौँ। सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व हामी प्रतिस्पर्धा गरेर सबैलाई अपिल गर्छौँ।
ए, नयाँ नेतृत्व विशेष महाधिवेशनमा र ब्यागको समेत कुरा उठ्यो अरे,
कमरेड प्रचण्ड नयाँ सबैतिर उठ्यो, सीमाहरू देखिए। हामी त भन्दै पनि आएका थियौँ, परिवर्तन गर्न सकेनौँ भने जस्तो हामी भनिराख्यौँ। अब जनता सन्तुष्ट छैन हामीसँग, नेताहरूसँग, व्यवस्थासँग, कैयौँ कुरा हाम्रा शैलीसँग, व्यवस्थालाई सुधार, सीमा देखियो भनेका थियौँ।
त्यो त थाहा भइसक्यो। लखेटेपछि त अब योभन्दा बढी त के हुन्छ, सडकबाटै लखेटेपछि।
होइन, लखेट्नु अगाडि पनि होइन, लखेट्नु अगाडि हामीले भनेका थियौँ, लखेटिन्छौँ है भनेका थियौँ। अरू साथीहरूको पनि बुद्धि आओस्, हाम्रो अलिकति बुद्धि फिरेको छ। हामी जनतासँग हाम्रो प्रतिबद्धता हो, हामी अलिक फरक ढङ्गले आउँछौँ, धन्यवाद, thank you, thank you.
हुन्छ, हस्, धन्यवाद।
पहिलो त हामीले आज सातौँ पूर्ण बैठक सम्पन्न गरेका छौँ। यस्तो विषम परिस्थितिमा कतिपय राजनीतिक दल बाहिर सडकमा निक्लिनै सकेका छैनन्। हामीले परिस्थितिको आकलन गरेर जनविश्वास जितेर बैठक बस्ने जे वातावरण बनाइयो यो आफैमा एउटा ठुलो कुरा हो। सबैतिर हेर्नुभयो समकालीन पार्टीहरूमा भने। अर्को कुरा हामीले के गर्यौँ भने पदाधिकारी र केन्द्रीय समितिलाई भङ्ग गरेर महाधिवेशन, विशेष महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरियो। मङ्सिरको अन्तिम सातामा महाधिवेशन गर्ने निर्णय भएको छ। त्यो मिति पनि आज हामी तोक्थ्यौँ। समाजवादी घटक र अरू समाजवादी घटकमा नरहेका कतिपय दलहरूसँग पार्टी एकता गर्ने बारेमा हाम्रो छलफल अगाडि बढिराखेको छ। हामीले मात्रै मिति तोक्दाखेरि त्यो छलफललाई चाहिँ राम्रो गर्दैन भनेर अन्तिम साता भनिएको छ। उहाँहरूसँग समेत एकता गरे पनि नगरे पनि महाधिवेशन हुन्छ र उहाँहरूसँग समेत परामर्श गरेर मिति तय हुन्छ। यसरी हेर्दा आज जेनजीले उठाएका कुरा हामी पार्टीभित्रै पनि यो पार्टीलाई कहीँ न कहीँ क्रमभङ्ग गरेर नयाँ गति दिनुपर्छ भनेर छलफल गरिराखेकाहरू सबैको मागलाई सम्बोधन गरेर केन्द्रीय समितिले नयाँ सङ्कल्प गरेको छ। मलाई लाग्छ विशेष महाधिवेशनले यो माओवादी पार्टीलाई नयाँ ढङ्गले रूपान्तरित गरेर आजका चाहना भावनाहरूलाई मुखरित गर्ने गरिकन हामी निर्णय गर्छौँ।
विशेष
पहिलो त समकालीन नेपाली राजनीतिका नेताहरूमा बाँकी अब समकालीन अरू राजनीतिक पार्टीहरूलाई पनि विशेष महाधिवेशनमा जान, नेतृत्वमा क्रमभङ्ग गर्नका निमित्त माओवादीले आज गरेको निर्णयले चाहिँ सकारात्मक रूपमा यसले प्रभाव दिन्छ भन्ने हामीले ठानेका छौँ। सबै पार्टीहरूलाई पुनर्गठन गर्ने, आजका चाहिँ समाजका भावनाहरू, जेनजीका आवाजहरूलाई समेत बुझेर पार्टीहरूको पुनर्गठन गर्ने, रूपान्तरण गर्ने काममा जानुपर्छ।
पूर्ण
त्यो चाहिँ पहिलो त हामी जम्मै अहिले केन्द्रीय समितिमा भनिएका जो महाधिवेशन आयोजक समितिका सदस्य भएका छौँ, हामी सबै पनि तलबाट गएर प्रतिनिधि चुनिएर आउनुपर्दछ। तलबाट प्रतिनिधि नभइकन महाधिवेशनमा आउन पाइँदैन। पहिलाको जस्तो केन्द्रीय सदस्यहरू स्वतन्त्र जाने भन्ने छैन अहिलेको हामीले गरेको निर्णय। दोस्रो, अब उठ्नै पाइँदैन भनेर बन्ध्याकरण गर्ने, ढोका बन्द गर्न त पाइएन फेरि, त्यसो भएपछि त पार्टी भएन कि हामीले हाम्रो पार्टीको ठिक हो।
लोकतान्त्रिक पद्धति पनि भएन।
अब कि त हामीले यो पार्टीको नामै जेनजी मात्रै राख्नु पर्यो र यो युवाहरूको मात्रै पार्टी बनाउनु पर्यो, त्यस्तो कुरा त रहेन। खास गरिकन हामीको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा 3 in 1 को सिद्धान्त हो। 3 in 1 मा जेनजी पुस्तालाई समेत जोड्ने भन्ने आजको बैठकको मूल स्पिरिट हो। मलाई लाग्दछ अहिले व्यक्ति पात्रका बारेमा धेरै छलफल नगरौँ, आन्तरिक प्राविधिक तयारीहरू चाहिँ महाधिवेशनका बारेमा केन्द्रित भएर छलफल गर्नुपर्दछ र राम्रोसँग वातावरण र आन्तरिक तयारी टुङ्गिसके पछाडि चाहिँ महाधिवेशनमै पुगेर व्यक्ति पात्र पुस्ताका बारेमा ज्यादा छलफल गर्नुपर्छ। उहाँको अहिले अन्तिमसम्मको संश्लेषण मन्तव्यसम्म जाँदा म त्यो देख्दिनँ। कहीँ न कहीँ क्रमभङ्ग गर्ने, नेपालमा नयाँ ढङ्गले अभ्यास गर्ने कुरामा उहाँको सङ्कल्प छ। अहिलेलाई हामीले विश्वास गरेर अगाडि जाउँ र महाधिवेशनसम्म कुरौँ, यो धेरै लामो समय पनि छैन।
आन्दोलनको परिघटनापछि ठुलो पार्टीहरूमध्ये सबैभन्दा पहिलो पहल हाम्रो पार्टीले गरेर केन्द्रीय समितिको यो बैठक आयोजना गरेर पनि सम्पन्न गरेको छ। त्यो सबभन्दा सकारात्मक कुरा छ र आजको दिनदेखि हाम्रो केन्द्रीय समिति महाधिवेशन आयोजक समितिमा बदलिएको छ। कुनै तपाईँको चाहिँ कमिटीहरू अब रहेको छैन र अब हामी मङ्सिरको अन्तिम हप्ता विशेष महाधिवेशनमा जान्छौँ, किनभने यो विशेष परिस्थिति छ। बाहिर वर्ग सङ्घर्ष जति जटिल हुन्छ त्योभन्दा पनि जटिल अन्तर सङ्घर्षहरू हुन्छन्, किनभने वर्ग सङ्घर्षमा हाकाहाकी लडाइँ हुन्छ, अन्तर सङ्घर्षमा धेरै कुरा हामीले मिलाउनु पर्ने हुन्छ।
हजुर।
त्यसकारणले लामो समयदेखि हाम्रो पार्टीमा चलेको अन्तर सङ्घर्षले अझै सार्थकता प्राप्त गर्नुको निम्ति त अधिवेशन नै पुग्नुपर्छ। तर आज विशेष अधिवेशन गर्ने जुन निर्णय भएको छ त्यो अरू पार्टीहरूको तुलनामा सापेक्षित रूपमा त्यो ठिक भएको छ। अध्यक्षको भनाइ अनुसार चाहिँ कैयौँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरूसँग एकताको चरण अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। सायद त्यो पार्टीहरूसँग एकता भयो भने एकता महाधिवेशन पनि यो हुनसक्छ। उहाँहरू आउनु भएन भने यो विशेष महाधिवेशन नै हुन्छ, तर महाधिवेशन चाहिँ हुन्छ। उहाँहरूको पनि अनुकूलता समयमा मिलाउनु पर्ने भएको हुनाले यो केही दिन दसैँको वरिपरि चाहिँ हामी त्यो एक्सर्साइज गर्छौँ, त्यसपछि हामी सबैको अनुकूलतामा तोक्छौँ भनेर।
नेकपा माओवादी केन्द्रमा।
अब अहिलेको छलफलको स्पिरिट भनेको चाहिँ बदलिएको परिस्थितिमा लामो समयदेखि लामो र ठुलो योगदान गरेको नेताहरूलाई अझै युग युगसम्म अमर राख्नुको निम्ति यस्तो परिस्थितिमा अभिभावकीय भूमिका अझ भूमिकालाई बदलेर निर्देशक एउटा चाहिँ समिति कमिटी बनाएर त्यहाँ लैजाउँ, उहाँहरूको अनुभव योगदानको सम्मान गरौँ, उहाँहरूको तपाईँले निर्माण गरेको विचार आउने पार्टी तपाईँको चाहिँ टिमलाई हाँक्नको निम्ति सजिलो होस्।
भन्ने ढङ्गले अधिवेशनबाट चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने छलफल भयो।
उहाँलाई स्वागत गर्न पर्यो भने तयार हो नेकपा माओवादी केन्द्र फेरि महाधिवेशनबाट?
अब त्यो चाहिँ त्यतिखेरको परिस्थिति पनि हेरौँला, तर समग्र अहिलेसम्मको अन्तर सङ्घर्ष हाम्रो पार्टीभित्र भएको ठुलो एउटा छलफल बहसको स्पिड चाहिँ त्यो हो र उहाँले त्यो विधि पुऱ्याएर म छोड्छु भनिदिनु भयो। अब भयङ्कर ढङ्गले छलफल भयो र पहिलो प्रस्ताव नै अध्यक्षको तर्फबाट आज राखिएको छ। अब नेताहरूको सम्पत्तिलाई छानबिन गर्नको निम्ति एउटा आयोग बनाउने, सबैको सम्पत्ति कहाँ छ, कति छ, के गर्दैछ, मान्छेले कसरी बाँचेको छ, हाम्रो जीवनशैलीसम्मको पनि एउटा विधि बनाउने भन्ने भएको छ। र नातावाद र कृपावाद जहाँ यो नेपोकिड्सको कुरा छ, नेपोटिजमको कुरा छ, त्यसको सन्दर्भमा पनि एउटा विधि बनाएर त्यसलाई कसरी तपाईँको चाहिँ सम्बोधन गर्ने, त्यस्तो हुँदै गरेको विकृति विसङ्गतिलाई कसरी रोक्ने भन्ने त्यो कुरा प्रस्तावको रूपमा नै पारित भएको छ।
थप यो
यो हाम्रो पार्टीभित्रको मात्रै होइन, पार्टी बाहिरको आम जनसमुदायको यो दबाब थियो र पार्टीभित्र पनि विभिन्न तपाईँको चाहिँ समूह र व्यक्तिहरूमा छलफल भइराखेको थियो। यो चाहिँ आज केन्द्रीकृत भयो भन्नुपर्छ। आन्तरिक पार्टीभित्रको नेताहरूको पदाधिकारीमा बस्ने, पटक पटक मन्त्री हुने, केन्द्रीय समितिमा बस्ने नेताहरूको भनेको हो।
ए हजुर,
त्यो हिजोको अर्को प्रसङ्ग हो, आजको अर्को प्रसङ्ग हो।
आन्तरिक छान हजुर, ठिक छ, हस् त, समयको लागि धन्यवाद।
काम कारबाहीमा निर्णयहरूमा त्यो सचिवालयले निर्णय गर्छ।
अधिवेशनसम्म चाहिँ अध्यक्ष पद रिक्त हुने कि के छ? अब उम्मेदवारीको हकमा के हुन्छ? प्रचण्डको फेरि उम्मेदवारी आउने हो कि विशेष महाधिवेशनमा अहिले तत्कालको लागि मात्रै छोड्नु भएको कि उम्मेदवारी दिएर फेरि आउने सम्भावना छ कि छैन?
होइन, कुरा यस्तो हो, अहिले त्यस विषयमा त कुनै निर्णय भएको छैन एक। अब दोस्रो कुरा, अब यसमा कार्यविधि पनि आउने बाँकी छ। कसरी चाहिँ अब वडाबाट पालिकाबाट चुनिएर प्रतिनिधि आउने भन्ने मात्रै मोटो कुरा भएको छ। त्यसको कार्यविधि चाहिँ अब फेरि छिट्टै केन्द्रीय कार्यालयको बैठक बस्छ। केन्द्रीय कार्यालयको बैठक बसेपछि तय हुन्छ को उठ्ने को नउठ्ने, के गर्ने भन्ने कुरा त महाधिवेशनमा गएर हुन्छ। ल, धन्यवाद।